नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। स्टार सर्ट न्युज सुरु गरौं कोशीको हिउँदे अधिवेशन आजदेखि सम्बन्धी प्रसंगबाट। कोशी प्रदेशको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। दिउँसो 2 बजेबाट प्रदेश सभाको छैटौं तथा हिउँदे अधिवेशन सुरु हुन लागेको हो। गत असोज 4 गते कोशी प्रदेशको पाँचौं अधिवेशन अन्त्य भएको थियो। 4 महिनापछि सुरु भएको अधिवेशनका लागि बिजनेस प्राप्त पर्याप्त रहेको सरकारले बताएको छ। प्रदेशसभा सचिवालयका अनुसार आजको बैठकका लागि कार्यसूचीमा 5वटा विषयहरू रहेका छन्। सभामुखले प्रदेश सभाको कार्यालयबाट प्राप्त पत्र वाचन गर्नेछन्। त्यसपछि कोशी केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 पेश हुनेछ। सभामुखबाट जारी भएको तथा बाधा अटकन फुकाउने आदेश अनुमोदनका लागि पेश गर्ने पनि कार्यसूची रहेको छ। मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार र सेनाको शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक टेबल हुनेछ। अधिवेशन सुरु भएको पहिलो दिन भएकोले प्रदेशसभा निर्वाचित तथा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले आफ्नो मन्तव्य राख्ने कार्यसूची पनि रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार सुझाव कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले सुधारको कार्ययोजना बनाउन निर्देशन दिनुभएको हो। निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुनिश्चित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न पाउने अवस्था आउन पनि दिन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकोले बीमा कार्यक्रमलाई सुधार गर्ने गरी एक हाताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गर्नुभएको थियो। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। यस कार्यक्रममा हाल कुल जनसंख्याको 27% नागरिक आबद्ध भएको र यसरी आबद्ध भएका मध्ये 48%ले सेवा दिएको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान पनि सुझाव दिएको छ। गृहमन्त्री रमेश लेखकले विदेशी लगानी भित्र्याउन र देशभित्रै पनि लगानीको वातावरण बनाउन अध्यादेश ल्याइएको बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको विषय समेटेर लगानीको वातावरण बनाउन अहिलेको अध्यादेश आएको बताउनु भएको हो। मन्त्री लेखकले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको समेत जानकारी दिनुभएको छ। उहाँले कांग्रेस र एमालेबीच भएको 7 बुँदे सहमति अनुसार गठबन्धन अगाडि बढ्ने तर्क गर्नुभएको छ। अहिलेको सरकार सुशासन, विकास र समृद्धिका लागि बनेकोले त्यही अनुसार अगाडि बढिरहेको उहाँको दावी छ। मन्त्री लेखकले 2084सम्म गठबन्धन चल्ने बताउनु भएको छ। उहाँले अहिलेको 18 महिना एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछिको 18 महिना कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने जिकिर गर्नुभयो। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवाद सम्बन्धी रिट खारेज हुने फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत, न्यायाधीशहरू अब्दुल अजिम मुसलमान र नृपध्वज निरौलाको इजलासले रिट खारेज गर्ने फैसला सुनाएको हो। सर्वोच्चले केही दिनमा भने निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले राष्ट्रिय परिचय पत्र सम्बन्धी रिट खारेज गरेसँगै अब यसको काम अघि बढाउने बाटो सरकारलाई खुलेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिएर राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट दर्ता भएको थियो। यसअघि गत जेठ 24 गतेको मन्त्री परिषदको बैठकले पहिलो चरणमा 28 जिल्लामा साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1 गतेबाट थप 38 जिल्लामा अनिवार्य गर्ने तयारी गरेको थियो। 2082 साउन 1 पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य हुने निर्णय गरिएको थियो। सर्वोच्चले केही विषयमा निर्देशनात्मक आदेश जारी गरेको र फैसलाको पूर्ण पाठ अर्को दिन मात्र सार्वजनिक हुने सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बताउनु भएको छ। उहाँले हाल रिट खारेज भएको र निर्देशनात्मक आदेश मात्र जारी भएको जानकारी दिनुभयो। अखिल क्रान्तिकारीबाट विदा भएकालाई 7 दिनभित्र व्यवस्थापनको सुझाव पेश गर्न माओवादी केन्द्रले कार्यदललाई निर्देशन दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले कार्यदललाई पत्र पठाउँदै 32 वर्ष उमेर हद लगाएपछि जिम्मेवारी मुक्त हुने अखिल क्रान्तिकारीका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर सुझाव पेश गर्न निर्देशन दिनुभएको हो। गत पुस 21 देखि 23 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले 32 वर्ष उमेर हदबाट विदा हुने क्रान्तिकारीका नेताहरूको व्यवस्थापन गर्न शक्ति बस्नेत, हिमाल शर्मा र पञ्जा सिंह रहेको कार्यदल बनाएको थियो। अध्यक्ष दाहाल र महासचिव गुरुङले कार्यदललाई गत दिनको समय सीमा तोक्नु भएको हो। अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि माघ 12 गते निर्वाचन हुँदैछ। गत पुस 13 गते उमेर हदबारे निर्वाचन भएको थियो। उमेर हदका पक्षमा बहुमत आएकोले 189 सदस्यीय पदाधिकारी मध्ये 138 जना बाहिरिनेछन्। 41 जना मात्रै बाँकी रहन्छन्। केन्द्रीय सदस्यमध्ये पनि 150 जना बाहिरिने अखिल क्रान्तिकारीका नेताहरूले बताएका छन्। अखिल क्रान्तिकारीको अहिलेको कमिटी 2300 सदस्यीय छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाबहिल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन भत्काउँदा सहरी सरकारी जग्गा मेचेर बनाइएकोले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजबाट काम थालिएको उपत्यका विकास प्राधिकरणले बताएको छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। आज कर्णाली प्रदेशका हिमाली भेगमा हिउँ पर्ने सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँको मौसम आंशिक बदली हुने सम्भावना रहेको छ। तराई र उपत्यकामा हिजो अस्ति जस्तै हुस्सो र कुहिरो लागेको छ। महाशाखाका अनुसार तराईका धेरै ठाउँमा लागेको हुस्सो दिउँसोपछि बिस्तारै हट्दै जानेछ। देशका अरू ठाउँको मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। इजरायल र हमासबीच युद्धविराम सम्झौताको पहिलो चरणमा आइतबार 90 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको इजरायलले जनाएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले युद्धविराम सम्झौता अनुसार सुरुमा 3 जना इजरायली बन्धकलाई रिहा गरेपछि इजरायलले प्यालेस्टाइनी बन्दीहरूलाई पनि रिहा गरेको बीबीसीले जनाएको छ। इजरायलले तिनैजनालाई अब इजरायली भूमिमा फर्काइएको बताएको छ। हमासले 31 वर्षीय भेटिनरी नर्स डोराम स्टेनभेन्चर, 24 वर्षीय रोनी गुगेनर र 28 वर्षीय एमिली डमारीलाई रिहाई गरेको हो। हमासले पहिलो चरणमा रिहाई गर्ने 3 जना इजरायली महिला बन्धकको नाम सार्वजनिक गरेपछि मात्र गाजामा ढिलो गरी युद्धविराम सुरु भएको थियो। युद्धविराम सुरु हुन ढिलाइ हुँदा इजरायली आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको जनाइएको छ। आक्रमणमा परेर 36 जना घाइते भएको हमासद्वारा सञ्चालित गाजा सिभिल डिफेन्स एजेन्सीले जनाएको छ। युद्धविरामको पहिलो चरणमा 6 हप्ताभित्र हमासले महिला, बालबालिका, वृद्ध वृद्धा र घाइते सहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। मध्यस्थकर्ता इजिप्टका अनुसार युद्धविरामको पहिलो चरणमा 33 जना इजरायली बन्धकको बदलामा 1890 जना प्यालेस्टाइनी बन्दी रिहा गर्ने तयारी छ। खोखो विश्वकपको पहिलो संस्करणमा पुरुषतर्फ पनि नेपाल उपविजेतामा सीमित भएको छ। भारतको नयाँ दिल्लीमा इन्दिरा गान्धी इन्डोर हलमा गए राति सम्पन्न फाइनलमा नेपाल आयोजक भारतसँग 54-36 अन्तरले पराजित भएको हो। पुरुषतर्फको सेमी फाइनलमा नेपालले इरानलाई 72-20ले हराएको थियो। समूह चरणमा उद्घाटन खेलमा भारतसँग पराजित भएको नेपालले त्यसपछि पेरु, ब्राजिल र भुटानलाई हराएको थियो। नेपालले क्वार्टर फाइनलमा बंगलादेशलाई पराजित गरेर फाइनलमा भारतसँगको भेट पक्का गरेको थियो। यसअघि हिजै भएको महिला टोली तर्फको फाइनलमा पनि नेपाल भारतसँग पराजित भएको थियो। भारत नेपाललाई 78-40ले पराजित गरेको हो। नेपाली महिला टोली अपराजित रहँदै उपाधि नजिकै पुगेको थियो। नेपाली महिला टोलीले सेमी फाइनलमा युगान्डा र क्वार्टर फाइनलमा इरानलाई हराएको थियो। यस्तै नेपाली महिला टोलीले समूह चरणको पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाई www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।